नमस्ते, म हुँ दिपा, तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज मैले तपाईँलाई सपनामा रोटी देख्दा कस्तो फल मिल्छ भन्ने कुराको जानकारी लिएर आएकी छु। पक्कै पनि तपाईँ मेरो भिडियोमा रहनुहुन्छ भन्ने आशा लिएकी छु। हामीले राति सुत्ने बेलामा सपना देख्ने गर्छ र सपनाले हाम्रो जीवनको बारेमा केही न केही प्रतिनिधित्व गरेको हुन्छ। बिहान पख देखेका सपनाहरू हाम्रो पुरा हुने गर्छन्। त्यसैले ती सपनाहरूलाई बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि जीवनमा तपाईँ एक सफल व्यक्ति बन्नुहुनेछ। सपनामा रोटी खाएको देख्नुभयो भने एकदम शुभ सपनाको रूपमा मान्न सकिन्छ। तपाईँको हरेक मनोकामनाहरू पुरा हुँदैछ भन्ने कुराको सङ्केत यसले गर्दछ। तपाईँको हरेक इच्छाहरू पुरा हुनेछ। कार्यक्षेत्रमा तपाईँको सफलता मिल्नेछ। साथीभाइको साथ अनि सहयोग तपाईँलाई प्राप्त हुन्छ। त्यसैले सपनामा रोटी खाएको देख्नु अत्यन्तै शुभ सपनाको रूपमा मान्न सकिन्छ। यदि तपाईँले सपनामा मात्र रोटी देख्नुभयो भने तपाईँको घरबाट टाढाको यात्रा हुनेछ। तपाईँको यात्रा सुखद रहनेछ। कुनै कामको सिलसिलामा तपाईँको यात्रा हुनेछ र उक्त काममा तपाईँको सफलता मिल्नेछ। तपाईँको विदेशको यात्राको पनि सम्भावना रहन्छ। विदेशमा ट्राई गर्दै हुनुहुन्छ भने विदेशको भिसा लाग्ने सम्भावना रहन्छ। यसैले यसलाई पनि शुभ सपना मान्न सकिन्छ। यदि तपाईँले सपनामा रोटीहरूलाई दिनुभयो भने तपाईँको धनलाभको सङ्केत गर्छ। आर्थिक क्षेत्रमा तपाईँको उन्नति प्रगति हुनेछ। यदि काहीँ तपाईँको पैसा फसेको छ भने पनि पैसा उठ्ने सम्भावना रहन्छ। यो एकदम शुभ सपना हो। यदि तपाईँले सपनामा रोटी पकाएको देख्नुभयो भने तपाईँको केही स्वास्थ्यमा भने सङ्कट रहन्छ। यो चाहिँ अशुभ सपना मान्न सकिन्छ। यदि तपाईँले सपनामा रोटी चढाएको देख्नुभयो भने तपाईँको हर मनोकामनाहरू पुरा हुनेछन् र तपाईँले रोटी मन्दिरमा लगेर राख्नु भएको छ भने पनि यो सपना शुभ सपनाको रूपमा मान्न सकिन्छ। तपाईँको हर इच्छा कामनाहरू मनोकामनाहरू पुरा हुनेछन्। तपाईँले विशेष गरेर गहुँबाट बनाएको रोटी देख्नु एकदम धेरै राम्रो मान्न सकिन्छ। यदि तपाईँले सपनामा रोटी बनाइरहेको देख्नुभयो भने तपाईँको समस्याहरू समाधान हुनेछ भन्ने कुरा सङ्केत गरेको हुन्छ। तपाईँले धेरै रोटी देख्नुभयो भने तपाईँको यात्राको सम्भावना रहन्छ र तपाईँले खराब रोटी देख्नुभयो भने अथवा केही टेढे मेढे बाङ्गो देख्नुभयो भने चाहिँ अशुभ मान्न सकिन्छ। तपाईँलाई हर क्षेत्रमा समस्या आउँछ, आर्थिक क्षेत्रमा समस्या आउँछ, विचार गर्नुहोला। हस् त नमस्कार। मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाई।